देश, माटो, जनता, हाम्रो अर्थतन्त्र सुहाउँदो अहिलेको बजेट हो कि होइन? त्यो त अर्थपूर्ण हो नि त। अब लासले शुल्क तिर्नु पर्यो, हेर्नु त, लासले एउटा प्रोजेक्ट त राम्रो हो नि उहाँहरूले ल्याउनु भएको। अहिलेको सरकार भनौँ, सरकार समग्र हो कि होइन थाहा छैन, तर अर्थमन्त्रीजीले अगाडि सार्नु भएको त यो जुन 3% छ नि, एक किसिमले झ्वाट्ट हेर्दाखेरि त दुर्गम क्षेत्रका बालबालिकाको शैक्षिक स्तर उकास्ने र पोषणको अवस्थामा सुधार ल्याउने, त्यही हो नि त, त्यही हो। हेर्दा त राम्रो छ त। अनि के जनताकै पेट मारेर लासले चाहिँ नि डेड बडीले बिरामीले एम्बुलेन्समा चाहिँ नि ओसारिरहेको बिरामीले त्यो चाहिँ नि शुल्क तिर्ने वैकल्पिक अन्य चाहिँ नि स्रोतको खोजी चाहिँ नि हुन सकेको भए अझ राम्रो हुन्थ्यो। त्यसले गर्दा तपाईँले भने जस्तो यो चाहिँ नि अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेट र प्राइम मिनिस्टरज्यूले चाहिँ नि सोच्नुभएको सुशासनको चाहिँ नि जुन छ नि, त्यो चाहिँ ठ्याक्कै कन्ट्रास्ट भयो कि। प्रोटोकलको पनि अर्थ हुन्छ है, परराष्ट्र नीतिमा प्रोटोकलले पनि अर्थ राख्छ है। हिजोको दिनमा खुला प्रधानमन्त्रीको चाहिँ नि द्वार जहिले पनि जसको लागि पनि खुला हुँदैन भन्ने त्यो सन्देश उहाँले दिनुभयो। अब भारतले सोचेको थियो हिजोको जस्तो चाहिँ नि अवस्था अहिले त्यो त छैन, होइन? अब उहाँले भेट्नुपर्ने मान्छेलाई पनि भेटिराख्नु भएको छ, हो कि होइन? जस्तो राजदूतजीहरूको उनीहरूको भनाइ के भन्दाखेरि हाम्रो डेलिगेसन हाम्रो व्यक्तिहरूलाई व्यक्तिगत रूपले भेट, राजदूत त धेरै टाढाको कुरा, फर्स्ट सेक्रेटरी आउँछ भने पनि फुल लिएर चाहिँ स्वागत गर, उनीहरूको त्यो चाहना हो नि त। त्यो चाहना अहिले सम्भव छैन। सन्तुलित कूटनीतिमा चाहिँ नि अहिले यो सरकार हिँडिरहेछ, त्यो उनीहरूलाई पचेकै छैन। त्यो भनेको मोदीसँग पनि अबको यो सरकारले चाहिँ नि कूटनीतिक त्यो सन्तुलनका साथ अगाडि बढ्छ है भन्ने सन्देश त चाहिँ दिया हो नि त। अब उनीहरूलाई चाहिँ नि गाह्रो भएको छ, हेर्नुहोस् मिडियालाई गाह्रो भएको छ। अब हिजै चाहिँ नि हेर्नुहोस् न, तपाईँहरूको विरुद्ध कति चाहिँ नि वातावरण बनिसकेको रहेछ, विरोधी वातावरण भन्ने कुरो त हिजो त चाहिँ नि मोदीजी त चाहिँ नि ब्याकडोरबाट जानुपर्ने अवस्था त मिडियाले चाहिँ नि देखाइरहेको थियो, हामीले पनि हेरे हो नि। महिलाहरू प्राय हाबी छन् नि त्यहाँ त, होइन? कार्यक्रम सञ्चालिकाहरू त महिला छन् नि। सुन्नै चाहँदैनन् मोदी र भाजपाको विरुद्धमा कसैले बोल्यो भने सुन्नै चाहँदैनन्, हपार्छन् ठ्याक्कै। नेताहरू पनि एउटै मञ्चमा 10 जना जान्छन्, कसको के सुन्ने, एक आपसमा बाजिरहेको हुन्छन्। अब उनीहरूको चाहिँ नि मिडियाले त के छ भन्दा यिनीहरू बाजोस् भन्ने चाहन्छ। हेर्नुहोस्।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीति विशेषज्ञ साथै पूर्व डिआइजी केशव अधिकारी सर। सर स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद मनोजी।
हामी तिन चारवटा निकै नै महत्त्वपूर्ण विषयमा आज संवाद गर्ने एउटा कोसिस गर्नेछौँ। एउटा ज्ञानेन्द्र शाही भर्सेस सिङ्गो रासोपा कार्यकर्ता है, पार्टीतिर म जान्न, केही नेताहरू पनि सतहमा एकअर्काको गाली गलोच आलोचनामा उत्रिए। अर्को तपाईँको नेपाली सम्मान्य प्रधानमन्त्री बालेन शाह विरुद्ध एक होरो प्रचार प्रसारमा लागेको इन्डियन मिडियाहरू, इन्डियामै त्यो मोदी भाग्ने गरी आन्दोलन हुने कुरा पनि खबर रहेनछन् उनीहरू। यस विषयलाई पनि म उठान गर्छु, किनभने अर्काको देशमा चासो दिने, आफ्नै देशको सरकारै ढाल्ने गरी आन्दोलन हुँदैछ, त्यहाँ चाहिँ तपाईँको बेखबर रहने रहेछन्।
हजुर हजुर, हो हो हो
किनकि 5 दिन अगाडिसम्म यो थाहा थिएन नि त यस्तो हुनसक्छ भनेर।
हो हो,
हिजो त पछाडि ढोकाबाट भाग्नु पर्यो, खुल्लामा ठोक्नु पर्यो, त्यो देखियो भने अर्को सामान्य प्रधानमन्त्री सबैभन्दा अप्ठ्यारो आफ्नै रासोपा र यसको क्याबिनेट मन्त्रीबाट हुने र कता कता रवि लामिछाने बाहेक अरू कसैले केही गर्न सक्दैन भनेर हामीले अनुमान गरेका थियौँ।
मैले पनि देखाएको थिएँ। हो
अहिले देखिएका केही कुराहरूमा प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्न सक्ने कुराहरूमा रवि खेमाका मन्त्रीहरू नै देखिएका छन्। अर्थमन्त्रीदेखि लिएर सोभिता गौतम कानुन मन्त्री र परराष्ट्र मन्त्रीसँग पनि प्रधानमन्त्री असन्तुष्ट रहेको भन्ने खबर आएको छ। यही विषयलाई लिएर हामी संवाद गर्नेछौँ। सर्वप्रथम अर्थमन्त्रीलाई एनी how जागिरबाट निकाल्ने, मन्त्री पदबाट निकाल्नलाई प्रधानमन्त्रीले रविसँग छलफल गरेको, त्यसपछि धुलीखेलमा अर्थमन्त्री स्वर्णिम वाग्लेको रिसोर्टमा 24 घन्टा बसेर छलफल चलेको छ।
हजुर
यसलाई यहाँले कसरी लिनुभएको छ?
मनोजी, राम्रो प्रश्नबाट सुरुवात गर्नुभयो तपाईँले। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जब चुनावभन्दा अगाडि लहर देखियो नि, होइन, लहर देखियो, दुवैजना पार्टी सभापति पनि, रविजी पनि र बालेन शाह पनि, होइन, जहाँ जहाँ चुनावी प्रचार प्रसारमा जानुहुन्थ्यो नि, एक किसिमको त्यो मतदाताको भेल आ जस्तो हुन्थ्यो कि बर्सातमा अहिले छ नि खोलाहरूमा भेल आछ नि, त्यस्तै देखियो नि। तपाईँ हामीले पनि दृश्यमा देखेकै हो, होइन, सडक अवरुद्ध हुने गरेर त्यो आयो। जबकि वेरेज त्यो दृश्य देखिरहँदा, त्यो दृश्य हामीले देखिरहँदा पुराना आजभन्दा 30, 35, 40 वर्षदेखि राजनीति गरिरहेका नेताजीहरूको पक्षमा पातुलो जनमत चाहिँ सडकमा देखिएको थियो। त्यसबाट पनि के अनुमान नेपाली जनताले पनि र उहाँहरूले पनि लगायो भन्दा अबको यो चुनावमा जनमत हाम्रो पक्षमा आउँदैछ। त्यसले गर्दा हाम्रा प्रयासहरू पनि हाम्रा शासन सञ्चालनका क्रममा हामीले अपनाउनु पर्ने इन्डेभियरहरू होइन, प्रयासहरू इमान्दारीका साथ हुनुपर्छ। हाम्रो मुख्य ध्येय भनेको के हुनुपर्छ? सुशासन र भ्रष्टाचार मुक्त शासन हैन। किनभने मेन सरकार आलोचना भएको, विद्रोहमा त्यत्रो क्षति भएको त यही कारणले हो नि त। सुशासन त मुखमा मात्र देखियो, भाषणमा मात्र देखियो, शासन पद्धतिमा त देखिएन नि त, व्यवहारमा पनि देखिएन, न त शासन पद्धति न त शासनको प्रक्रियामा कहीँ पनि देखिएन हैन, देखिएन, मुखमा मात्रै देखियो, अभिव्यक्तिमा।
देखेको थिएन।
त्यसले गर्दा अब यो वातावरणलाई हामीले क्यास गर्नुपर्छ भनेर उहाँले डोर टु डोर क्याम्पेनिङ गर्दाखेरि उहाँहरूले भ्रष्टाचार र सुशासन र हिजोका दिनमा राज्य कोषमा लुटतन्त्र मचाउने व्यक्तिहरूलाई हामीले छोड्दैनौँ भने यो अगाध विश्वास जनतामा पलायो। त्यो बेला उहाँहरूले पनि त्यसरी जनताको मत, मन, मत पनि मन पनि, पहिला त मन जित्नुभयो, त्यसपछि मत जित्नुभयो, अनि यो अवस्थामा सरकार आइपुग्यो होइन। अब मलाई के लाग्छ भन्दाखेरि as a prime minister, party सभापतिको हिसाबले त उहाँको जिम्मामा पुरा, रविजीको जिम्मामा त पार्टीको उनै हुने भयो, सिङ्गो पार्टी होइन, पार्टीलाई नै रन गर्ने, पार्टीलाई कमान्डमा राख्ने होइन, आफ्ना कार्यकर्ता, पदाधिकारी, नेताजी, अहिले भएका नेताहरू भनौँ न राजनीतिमा आएपछि त उनीहरूलाई आफ्नो पार्टीको नीति बमोजिम हिँडाउने त्यो रविजीको काम भयो।
सिङ्गो पार्टी हुने हो
र सुशासन र भ्रष्टाचार मुक्त शासन चाहिँ दिने काम चाहिँ अहिले उहाँहरूकै सल्लाह र सहमति अनुसार पिएमको काँधमा आएको छ। त्यो पिएमको मैले देखेको एउटै मात्र ध्येय के छ भन्दाखेरि न त उहाँलाई हिजो पनि कमाउनु थियो होइन, यही न चाहिँ नि आज कमाउनु छ।
न आज कमाउनु छ,
हिजो कमाउनु भएको भए त अलिअलि सङ्केत त 3.5 वर्षमा देखिन्थेन होला, देखिन्थ्यो नि।
किन नदेखेनु?
अब त्यत्रो हेर्नुहोस् न
वार्षिक 25 अरबभन्दा बढी तपाईँको चलाउने महानगरले चाहेको भए 3 वर्षमा 25 अरबै कमाइदिन सक्छ।
मनोजजी, त्यो बेलामा वडा अध्यक्षहरू कति विरोधमा लागे तपाईँलाई थाहा छ है, सबैहरू झन् यो मिडियाकर्मीलाई त हामीभन्दा ज्यादा थाहा हुन्छ, सबै उहाँको विरोधमा लागे।
हो,
यदि अहिलेको प्रधानमन्त्री then mayor कुनै आर्थिक अनियमिततामा लागेको भए यो मेयरको पददेखि लिएर निर्वाचनमा उठ्दासम्म त्यो इस्यु के हुन्थ्यो? बिग इस्यु हुन्थेन।
बिग इस्यु हुन्थ्यो।
उहाँलाई
त्यतिखेर जेल हालिसक्थ्यो केपी ओलीले सत्ता
उहाँलाई त्यही आरोपले नै उहाँ चाहिँ नि चुनाव जित्ने त धेरै टाढा कुरा होइन। उहाँको पोलिटिकल करियर भनौँ न, एक किसिम मेयर भइसकेपछि त उहाँको त पोलिटिकल करियरै सुरु भएको हो नि त, त्यो चाहिँ नि बुमराङ हुन्थ्यो त्यो सबै। त्यही भएर अहिले मैले के देखाएको छु भन्दाखेरि उहाँको एक मात्र ध्येय, हिजो जनतासँग बाचा गरेका छौँ है हामी पल्टिनुहुन्न, पल्टुराम हुन हुन्न, हामी you turn लिन हुन्न, वान वे छ भने हामी वान वेमा हिँड्नै पर्छ भनेर उहाँको यात्रा वान वेमा हिँडिरहेछ होइन। त्यही भएर पनि कुनै पनि कुरामा सम्झौता उहाँले गर्न चाहनु भएन। अब अहिले अर्थमन्त्रीजीकै कुरा गर्नुभयो, अब यो तपाईँले पनि हिजो राम्रो अभिव्यक्ति दिइराख्नु भएको त मैले सुनेको थिएँ। अब यसमा विभिन्न ट्याक्सहरू लाग्यो, यसमा ट्याक्समा चाहिँ नि अब पिएमज्यूको चाहिँ नि सहमति थियो कि थिएन, उहाँको सहमति लिएर गर्यो कि गरेन, जस्तो पार्टी सभापतिज्यूको यसमा भूमिका के थियो होइन, उहाँले पनि यो विषयमा प्रधानमन्त्रीसँग बसेर छलफल, कुराकानी, डिस्कसन गर्नु भएको थियो कि थिएन, त्यो उहाँको अन्दरुनी चाहिँ नि कुरा भयो, तपाईँ हामीले बुझ्ने कुरा त भएन होइन। तर अहिले अलिकति के छ भन्दाखेरि जनताको हित विपरीतका आर्थिक गतिविधिहरू लक्षित हुन थाल्यो बजेट मार्फत, कि बजेट मार्फत, मैले अन्य होइन, बजेट मार्फत हुन।
बजेट मार्फत। त्यसले त पिएम बालेनलाई बदनाम गराउन खोज्दैछ,
यो त अब उहाँ ठ्याक्क हेर्दाखेरि अहिले आएको बजेटको चाहिँ व्यवस्थापन होइन, नीतिगत व्यवस्थापन र प्राइम मिनिस्टरको चाहिँ नि सुशासनको सोच ठ्याक्कै विपरीत देखिन्छ नि त, देखियो नि त।
विपरीत देखिन्छ।
त्यो हिसाबले के हो यो बिचमा मैले फेरि पनि भन्छु, हेर्नुहोस्, प्रधानमन्त्रीज्यू र राष्ट्रिय स्वतन्त्र पार्टी सक्सेस हुने हो भने भर्खर कति भएर 4.5 महिना त भयो नि, 4.5 महिनामै 5 वर्षको योजना बोकेर हिँड्नु छ। 4.5 वर्षमै योजनाहरू जुन हाम्रो काँधमा छ त्यहाँबाट हामी थकित भयौँ, गलित भयौँ, बिसाउन खोज्यौँ, चौतारीमा बिसाउन खोज्यौँ। किनभने प्राइम मिनिस्टरले के भन्नुभएको छ, के भन्नुभएको थियो यहाँलाई थाहा छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि अधिवेशनमा यो के अरे एक्सप्रेस वेमा कुदिरहेको गाडी हो है, हो कि यही हो नि शब्द।
हो हो हो,
त्यो भनेको के भन्दाखेरि थाक्दैन है, अहिले थाक्दैन, यो वैज्ञानिक आँखाहरूले हाम्रो चाहिँ नि गाडीको स्पिड पनि हेरिरहेछ है। त्यो भनेको जनता के सीसीटीभी जनता हो नि त्यो त, हेरिरहेछ है भनेर उहाँले त्यत्तिकै त बोल्नु भएको होइन होला। त्यसले गर्दा कता कता अब विद्वान अर्थमन्त्री हो उहाँ त, हो कि होइन, विश्वले पत्याएको हो। तर हाम्रो देश, माटो, जनता, हाम्रो अर्थतन्त्र सुहाउँदो अहिलेको बजेट हो कि होइन? त्यो त अर्थपूर्ण हो नि त। अब लासले शुल्क तिर्नु पर्यो, हेर्नु त, लासले एउटा प्रोजेक्ट त राम्रो हो नि उहाँहरूले ल्याउनु भएको। अहिलेको सरकार भनौँ, सरकार समग्र हो कि होइन थाहा छैन, तर अर्थमन्त्रीजीले अगाडि सार्नु भएको त यो जुन 3% छ नि, एक किसिमले झ्वाट्ट हेर्दाखेरि त दुर्गम क्षेत्रका बालबालिकाको शैक्षिक स्तर उकास्ने र पोषणको अवस्थामा सुधार ल्याउने, त्यही हो नि त, त्यही हो। हेर्दा त राम्रो छ त। अनि के जनताकै पेट मारेर लासले चाहिँ नि डेड बडीले बिरामीले एम्बुलेन्समा चाहिँ नि ओसारिरहेको बिरामीले त्यो चाहिँ नि शुल्क तिर्ने वैकल्पिक अन्य चाहिँ नि स्रोतको खोजी चाहिँ नि हुन सकेको भए अझ राम्रो हुन्थ्यो। त्यसले गर्दा तपाईँले भने जस्तो यो चाहिँ नि अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेट र प्राइम मिनिस्टरज्यूले चाहिँ नि सोच्नुभएको सुशासनको चाहिँ नि जुन छ नि, त्यो चाहिँ ठ्याक्कै कन्ट्रास्ट भयो कि जस्तो मलाई लाग्छ।
होइन, त्यो त प्रश्न देखियो। तपाईँको अब यो एकसूत्रीय अडान छ प्रधानमन्त्रीको, उनको राजीनामा, किनकि बालेन प्रधानमन्त्रीलाई असफल हुने छुट छैन भनेर हरेक जनताले भनिरहेछन्।
हजुर, हो, यस, हो, हो,
असफल कसले बनाउन खोज्यो भन्दाखेरि त यस्तै यस्तै खालको मिनिस्टर देखियो। हिजोको दिनमा दीपक शाह नामको श्रम मन्त्री थिए, उनको श्रीमतीको सामान्य एउटा केस आएको, त्यो केसै केही पनि होइन।
दीपक शाह,
ल, योग्य रहेछन्, पढे लेखेकै रहेछन्, पहिले नै पुरानो त्यो
होइन, के पनि होइन, निरन्तरता दिन खोजेको,
संस्थाको सदस्य रहेछन्, त्यसलाई निरन्तरता दिने कुरा उठ्दाखेरि आफ्नो खेमाका मन्त्रीलाई राजीनामा दिन बाध्य बनाएका प्रधानमन्त्रीले सुदन गुरुङलाईसम्म त 46 दिन त निलम्बनै गरेको हो नि, गरेको थिए गृहमन्त्रीले।
गरेको, एक सही कुरो
जब सवाल बदमासी, ठाडो बदमासी जस्तो देखिएको छ, यसको कुनै जवाफदेहिता आएको छैन। संसदमा आवाज उठ्यो, एउटाले होइन सारा पार्टीकाले उठाएका छन्, ज्ञानेन्द्र शाहीले उठाए, यता हर्कजीहरूले पनि उठाए त्यो बिओआइडी काण्डमा।
हो, हो
त्योदेखि लिएर सम्पूर्ण कुराले सरकारलाई तपाईँको अलोकप्रिय बनाउने बाटोमा लागेको देखेपछि उनले राजीनामा मागे। अब रविले प्रधानमन्त्रीको सुन्ने कि रवि अब रिसोर्टमा गएर मिटिङ बस्ने हो?
हो हो हो, होइन, त्यो गलत कुरा चाहिँ नि कसैले पनि समर्थन गर्न हुँदैन। जस्तो यो विषयमा किन उहाँहरू रिसोर्टमा जानुभयो होइन? अब बेला बेलामा हिजोका दिनमा पनि सत्तामा कुनै सङ्कट आउने बित्तिकै, सत्तामा सङ्कट आउने बित्तिकै वा आफ्नो आफ्नो व्यक्तिको पक्षको विपक्षमा कुनै निर्णय हुन खोज्दाखेरि हिजो पनि नेताहरू त रिसोर्टमै जान्थे नि, सुकुटे रिसोर्टमा जान्थे, कहाँ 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 त्यो रिसोर्टको चाहिँ नि व्यापार त उहाँहरूकै नामले गर्दा पनि चल्यो नि, हो कि होइन?
ठुला ठुला अनि हो
अब उहाँहरू आफ्नो समस्या चाहिँ नि त्यसरी रिसोर्टमा चाहिँ नि बोकी बोकी हिँड्थे। त्यो त बालुवाटार अथवा पार्टी कार्यालय समग्र पार्टीबाट छलफल गरेर निदान गर्नुपर्ने विषय हो नि त। अहिले छोटो समयमा एउटा मलाई पनि अचम्म के लाग्छ भन्दा विपक्षीले बोल्ने शब्दहरू, प्रयोग गर्ने शब्दहरू अहिले बहालवाला पार्टीकै सांसदहरूले बोल्न थाल्नु भएको छ।
बोल्न थालेछ।
यो राम्रो हो र होइन नि? मैले तपाईँलाई पनि, मनोजजीलाई पनि थाहा छ पक्कै, जस्तो हिजोका सरकारहरू, पुराना सरकारहरू आज निर्वाचित भए भने कम्तीमा पनि एक वर्षसम्म कम्तीमा पनि मैले यसो अध्ययन गर्दा विरोधका स्वरहरू सुनिन्थेन कि। यो त एक मना करिब करिब होइन दुई तिहाईको सरकार हो होइन, जनताको म्यान्डेट पनि यस्तो छ कि होइन, यो इतिहासमा कहिले पनि यो चाहिँ नि भारी सरकारलाई बोकाएको थिएन, सपनाको भारी, भविष्यको भारी के अझ म भन्छु होइन, बोकाएको थिएन। यसले गर्दा यो अहिले 4 महिना 4.5 महिनाकै यात्रामा थकान महसुस पार्टीले सरकारले गर्न थाल्यो भने त बाँकी यात्रा त धेरै टाढा छ नि।
अनि किन यसरी अडान लिइरहेको छ? र जस्तै कानुन मन्त्रीबाट पनि सहयोग भएको छैन, जस्तै विष्णु पौडेललाई अभियोजन यस्तो कमजोर अभियोजन लगाएर चाहिँ किन समात्यो त? होइन
एउटा कुरो हेर्नुहोस् है, मलाई के लाग्छ भन्दाखेरि कानुन मन्त्रीजीहरूले तपाईँको यो के अरे प्रमाण सङ्कलन गर्ने होइन, होइन, प्रमाण सङ्कलन गर्ने त ग्राउन्डमा काम गर्ने प्रहरीले हो। जस्तो अहिले प्रमाण सङ्कलनको दायित्व त सबै यो के अरे सम्पत्ति शुद्धिकरण विभागलाई थियो नि, मुद्दा त चलाएको त उहाँहरूले हो नि होइन, प्रहरीले पनि होइन क्यारे, होइन, प्रहरीले पनि होइन होला।
होइन,
हुन त त्यहाँ प्रहरीको पनि टिम छ, पक्कै पनि शुद्धिकरण विभागले प्रहरीको पनि सहयोग त लियो होला, मलाई त्यस्तो लाग्छ होइन। भनेपछि प्रमाण सङ्कलनको दायित्व त विभागमा थियो होइन, विभागले कसरी उहाँहरूको विरुद्धमा लाग्ने प्रमाणहरू चाहिँ सङ्कलनमा केही चुक भयो कि अथवा चाहिँ नि जसरी अभियोजन भएर पूर्वपक्ष हुन पर्थ्यो त्यसमा कमी के भयो, त्यसमा एउटा महान्यायाधिवक्ता, मेन कुरो मैले देखेको महान्यायाधिवक्ताजीको भूमिका के थियो, किनभने त्यो हाई प्रोफाइलको मुद्दामा त
त्यो महान्यायाधिवक्ता पनि अब त्यो रविको पक्षमा वकालत लड्ने रहेछन् होइन।
हो।